लाई म अगाडि आउन अनुरोध गर्छु। त्यस्तै अर्को कक्षा 6 मा प्रथम हुने भाइ
टीकाराम कँडेल र रूपा कँडेलबाट अक्षय कोष खडा भएको थियो रु 2 लाख। उहाँहरूले विद्यालय उत्कृष्ट हुने र विद्यालयमा कक्षा प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार, प्रमाणपत्र, खादाले सम्मान गर्न थाल्नुभएको छ, पुरस्कार वितरण गर्न थाल्नुभएको छ। मैले सरसर्ती भाइ बहिनीहरूको नाम भन्न गइराखेको छु, कृपया फटाफट अगाडि आइदिनुको लागि म अनुरोध गर्छु। विद्यालय उत्कृष्ट हुने भाइ छन् सन्तोष बुढा मगर। सन्तोष बुढा मगर भाइलाई मैले अगाडि आउन अनुरोध गर्न चाहन्छु। यसै गरी उत्कृष्ट हुने कक्षा 6 मा उत्कृष्ट हुने धनबहादुर थापा, धनबहादुर थापा भाइलाई मैले अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो पुरस्कार ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी कक्षा 7 मा उत्कृष्ट हुने भाइ सन्तोष चौधरी, भाइ सन्तोष चौधरीलाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कक्षा 8 मा प्रथम हुने विपन्ना चन्द बहिनी विपन्ना चन्दलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कक्षा 9 बाट प्रथम हुने भाइ आर्य विकलाई पनि अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कक्षा 10 मा प्रथम हुने उमेश शर्मा, उमेश शर्मा भाइलाई पनि अगाडि निम्त्याउँछु। यसै गरी कक्षा 9 प्राविधिकबाट उत्कृष्ट हुने प्रशान्त चौधरी भाइ प्रशान्त चौधरीलाई पनि अगाडि निम्त्याउन गइराखेको छु। यसै गरी प्राविधिक धारतर्फ कक्षा 10 मा उत्कृष्ट हुने मनिषा विक, बहिनी मनिषा विकलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी कक्षा 11 मा प्राविधिकतर्फ उत्कृष्ट हुने सुरज विक, भाइ सुरज विकलाई मैले अगाडि निम्त्याउँछु र सूचना प्रविधि आइटीतर्फ प्रथम हुने सङ्गम कुमार खड्का, भाइ सङ्गम कुमार खड्कालाई पनि अगाडि निम्त्याउन चाहन्छु र पुरस्कार सम्मान खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि हाम्रा अक्षय कोषदाता टीकाराम कँडेल र रूपमा कँडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। टीकाराम कँडेल सरलाई धेरै धेरै धन्यवाद, उहाँको परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने अहिले समाजमा मनकारी व्यक्तित्वहरू, मनका धनी व्यक्तित्वहरूको अलिकति कमी भइराखेको समयमा आएर यस विद्यालय जस्तो पवित्र स्थानमा सरस्वतीको मूर्ति पनि स्थापना गर्नेको लागि आफूले केही सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई सबै विद्यार्थी शिक्षक अभिभावकहरूबाट जोरदार तालीले सम्मान गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी अक्षय कोषबाट सम्मानित हुने हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि बधाई र आगामी दिनको लागि उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अझ यो पुरस्कारले, यो सम्मानले तिमीहरूमा ऊर्जा पैदा होस् भन्ने कामना गर्छौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो पुरस्कार, यो सम्मानित अर्को वर्ष हामीहरू हुन्छौँ भनेर पढ्नको लागि अझ प्रोत्साहित बनी अगाडि बढाइदिनु हुनको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई हौसला मिलोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु।